आदरणीय दर्शक, यतिखेर हामी झापा जिल्लामा छौँ। झापा जिल्लाको धेरै विशेषता छ। झापा विद्रोहको कुरा गर्ने हो भने, झापामा कम्युनिस्ट आन्दोलनको कुरा गर्ने हो भने, देशको परिवर्तनको कुरा गर्ने हो भने र नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासलाई हामीले खोतल्ने हो भने, समीक्षा गर्ने हो भने झापा जिल्ला जहिले पनि केन्द्रमा छ। त्यसैले राष्ट्रिय राजनीतिमा पनि अहिले झापा जिल्ला केन्द्रबिन्दुमा छ। देशको प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली झापाकै हुनुहुन्छ। हामी झापामा छौँ र झापामा धेरै नेताहरू हुनुहुन्छ राष्ट्रिय राजनीतिमा, प्रतिपक्षमा, सत्तामा, काङ्ग्रेसमा, राप्रपामा, एमालेमा धेरै नेताहरू। देशको सभामुख पनि झापा जिल्लाकै हुनुहुन्छ, देवराज घिमिरे। आज हामी यस्तो एउटा ठाउँमा छौँ, विश्वको अग्लो शिखर सगरमाथाको देश नेपाल र नेपालको सबैभन्दा होचो ठाउँमा छौँ आज हामी। तपाईँहरू छक्क पर्नुहुन्छ होला। आज हामी एउटा गाउँपालिकामा छौँ। जुन गाउँपालिकाको कुरा गर्ने हो भने तपाईँहरूलाई थाहा छ, नेपालको सबैभन्दा होचो कचनकवल गाउँपालिका, कचनकवल गाउँपालिकामा छौँ हामी। र कचनकवल गाउँपालिकाको आज हामी समीक्षा गर्दाखेरि कचनकवल गाउँपालिकाको होचो ठाउँबाट हामी प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। र हाम्रो देशमा यस्तो एउटा ठाउँ पनि छ। नेपालमा के छैन, सबै कुरा छ। र त्यसैले पर्यटकहरूको लागि यो ठाउँ अत्यन्त महत्त्वपूर्ण हुन सक्छ र विश्वका पर्यटकहरू पनि नेपालको सबैभन्दा होचो ठाउँ कुन हो भन्दाखेरि झापा जिल्लाको कचनकवल गाउँपालिका। आज हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। हामी यसको बारेमा समीक्षा गर्न चाहन्छौँ, यो होचो ठाउँको बारेमा समीक्षा गर्न चाहन्छौँ। र कचनकवल गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ कालिन्द प्रसाद सिंह राजवंशीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
धन्यवाद, एकदम आराम छ।
आज हामी होचो ठाउँमा छौँ नेपालको सबभन्दा।
धन्यवाद, धन्यवाद, ठिक छ, खुसी लाग्यो।
यो होचो ठाउँको अलिकति विशेषता मलाई बताउनुहोस् त।
यो यसको विशेषता भनेको अब नेपालको सबैभन्दा होचो ठाउँ भने चाहिँ यो एउटा प्रमुख विशेषता हो। र यसमा अहिले चाहिँ हामीले जुन ढङ्गले यसलाई पर्यटन प्रवर्धन गर्नुपर्ने त्यसले चाहिँ हाम्रो कार्यकालमा चाहिँ हामी गर्न सकेनौँ। यो चाहिँ वास्तवमा यो हाम्रो यहाँ कचनकवल मात्रै होइन, यो चाहिँ कचनकवल नेपालकै अधिराज्यकै लागि एउटा विषय एकदम महत्त्वपूर्ण जमिन ठाउँ हो र विश्वकै लागि पनि एउटा चाहिँ पर्यटकीय स्थल हुने सम्भावना बोकेको ठाउँ हो। र यहाँको विशेषता भनेको यहाँ पोखरीहरू पनि छ, योसँग जोडिएका अझै 9 बिघाको पोखरीहरू पनि छ, एकदम व्यवस्थित पोखरीहरू छ। र त्यसले गर्दाखेरि पनि अब यसलाई चाहिँ अलिकति महत्त्वका रूपमा हामीले लिएका छौँ र यो परिवर्तनको लागि एकदम धेरै सम्भावना बोकेको ठाउँ भएकोले गर्दाखेरि यो हाम्रो लागि पनि र कचनकवल गाउँपालिका मात्रै होइन, नेपालकै लागि पनि एउटा महत्त्वपूर्ण एउटा के भन्छ विशेषताको रूपमा हामी लिन सक्छौँ।
होइन, यो त एकदम राम्रो ठाउँ छ होइन, यहाँ पर्यटकहरू पनि आउन सक्छन्। र कचनकवल भनेको आज नेपाल र नेपालीको लागि पनि गौरवको विषय पनि त हो नि त।
हजुर,
हामी विश्वको अग्लो सगरमाथा होइन, शिखर सगरमाथाको कुरा गर्छौँ र फेरि होचो ठाउँ चाहिँ नेपालको कचनकवलमा छ होइन। त्यसले गर्दा कचनकवलको विकास र समृद्धिमा अब तपाईँसँग मास्टर प्लान के छ? यो ठाउँलाई एकदम पर्यटकहरूको लागि गन्तव्य बनाउने योजना के छ, मार्गचित्र के छ?
हामीसँग एउटा मास्टर प्लान छ। यसको चाहिँ पर्यटन पूर्वाधारका विषयमा हामीले पटक पटक हामीले विगत 2 वर्षदेखि हामी निरन्तर यसमा प्रयास रहौँ। तर यो प्राविधिक कारणले गर्दाखेरि के भने नि ठेक्का लागेको थियो, ठेक्का अब समयमा सम्पन्न भइसकेपछि त्यसमा थप योजना ल्याएर गृह योजनासँग काम गर्न सकेका थिएनौँ। तर त्यो चरण चाहिँ हाम्रो पुरा भएको छ। हामीले ठेक्कादारलाई चाहिँ कारवाही गरेर त्यो ठेक्का तोडिसकेका छौँ र अहिले तत्कालै सङ्घीय सरकारबाट हामीलाई 3 करोड रुपियाँ बजेट भएको छ। त्यसले हाम्रो यहाँ पहिला भौतिक पूर्वाधारहरूको सुरुवात हुन्छ र यो सँगसँगै यसको सम्बन्ध कचनकवलको सम्बन्ध सगरमाथासँग जोड्ने हाम्रो एउटा अभियानको रूपमा हामीले एउटा कार्यक्रम सञ्चालन गर्यौँ र विगतमा पनि धेरै ठाउँबाट पनि भयो। जस्तै कचनकवल सगरमाथा जागरण अभियान पनि यहाँबाट सञ्चालन भइसकेको अवस्था हो र धेरै अब कचनकवल गाउँपालिकाबाट पनि कचनकवल गाउँपालिकाले पनि के अरे कचनकवलको झन्डा, अब नेपालको झन्डा, कचनकवल सँगसँगै कचनकवलको झन्डा सगरमाथासम्म जोड्ने चाहिँ हाम्रो चाहिँ एउटा मास्टर प्लान अन्तर्गत पर्दछ, त्यो हामी गर्छौँ।
माइकमै छ क्या, माइकमा बजिरहेको।
त्यसो अब सगरमाथाको शिखरमा कचनकवलको झन्डा पुग्छ होइन?
पुग्छ, पुग्छ, सब पुग्छ।
अब यहाँ कस्ता किसिमका व्यक्तिहरू आउँछन् कचनकवलमा?
यहाँ चाहिँ धेरै मान्छे पहिला यो चाहिँ अब अलिकति दुःखको कुरा पनि हो, धेरै मान्छेहरू के हुन्छ भने नेपालकै होचो ठाउँ कचनकवल र त्यहाँ चाहिँ अब कस्तो छ एकपल्ट त्यहाँ पुगौँ भनेर आउनु चाहिँ हुन्छ। जस्तै यहाँहरू पनि आउनुभयो र जति सोच्नुभयो सायद त्यति पाउनु भएन, त्यो चाहिँ हामीलाई पनि दुःख लागेको छ, हामीले गर्नु सकेको छैन, छ तयार हामीले गर्न सकेनौँ।
किन पर्यटकको पूर्वाधार त छ यहाँ होइन, तर पूर्वाधार तयार भएन। किनभने 1-2 घन्टा मान्छे यहाँ आएर बस्ने, खाने, घुम्ने ठाउँ हामीले विकसित गर्न सकेनौँ।
हो, त्यो अघि मैले भने प्राविधिक समस्या के भने त्यो ठेक्का लाग्यो, ठेक्काले राम्रो समयमा काम गर्न सकेन, त्यसलाई कारबाहीको प्रक्रिया पनि धेरै झन्झटिलो हुँदैछ।
अध्यक्ष,
कारबाही गर्दै जाँदाखेरि बल्ल यसपालि हामीले सकेका छौँ र यसपालि हामीले 3 करोड रुपियाँ पहिलो चरणमा चाहिँ त्यो बजेट छुटेको छ। यसबाट सुरुवाती हुन्छ र यसमा हामी निरन्तर अगाडि बढ्दैछौँ।
Thank you so much अध्यक्षज्यू। हामी उपाध्यक्ष नवराज भट्टराईसँग छौँ र तपाईँलाई के लाग्छ यो ठाउँको बारेमा? तपाईँले राजा वीरेन्द्रको कुरा गर्नुभयो, 2045 सालमा राजा वीरेन्द्र यहाँ आउनुभएको थियो होइन, रानी ऐश्वर्या पनि आउनुभएको थियो भन्नुभयो, त्यहाँदेखि अहिलेसम्मको इतिहासको कुरा गर्नुहोस् न नवराजजी।
44 सालमा सायद उहाँ 44 साल पुस 27 गतेतिर यहाँ आउनुभएको हो भन्ने कुरा अग्रजहरूबाट जानकारी छ। हामी जहाँ यो स्तम्भमा छौँ ऋषिजी, यो स्तम्भ नेपालकै होचो स्थानमा रहेको स्तम्भको रूपमा, प्रतीकको रूपमा यो रहेको छ। हामी चारैतिर चाहिँ भारतको खुला सिमानाको नजिकमा छौँ। हामीबाट चाहिँ 500 मिटर दक्षिणतिर चाहिँ खुला सिमाना पनि छ। यहाँ चाहिँ हाम्रो नापी विभागबाट पनि यसलाई चाहिँ समुद्र सतहबाट चाहिँ 58 मिटर मा चाहिँ यो स्तम्भ गाडिएको छ। यो हाम्रो नेपालीहरूको चाहिँ पहिचानको कुरा हो। सगरमाथा र कचनकवललाई जोड्ने, कचनकवल र कञ्चनजङ्घालाई जोड्ने चाहिँ जुन चाहिँ थुप्रै खालका प्रयत्नहरू चाहिँ स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारबाट चाहिँ भइरहेका छन् र हामीले यसलाई पालिकाको स्थानीय सरकारको सीमित स्रोत साधनबाट पनि र हामीले तिनै तहका सरकारहरूसँग पनि अनुन्यासित सम्बन्ध स्थापित गरेर यसको विकास, यो भौतिक पूर्वाधारको विकास सँगसँगै चाहिँ हामीले दिगो विकासको लक्ष्यसँग पनि यसलाई जोड्ने गरी अगाडि बढाउने गरी प्रयत्न गरिरहेका छौँ। तपाईँले जुन ठाउँ यहाँ हामी अहिले यहाँ चाहिँ उभिएका छौँ, यो प्राइम टेलिभिजन जस्तो एउटा चाहिँ प्रतिष्ठित टेलिभिजनबाट चाहिँ आज हाम्रो पालिकाको, हाम्रो कचनकवलको गौरवलाई यहाँले चाहिँ प्रचार प्रसार गरिदिने गरी जुन यहाँ आइदिनु भएको छ, म तपाईँ लगायत यो टिमलाई पनि हार्दिक आभार र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। कचनकवलवासीको तर्फबाट सम्मान पनि प्रकट गर्न चाहन्छु। यो 5 बिघा क्षेत्रफलमा करिब रहेको यो क्षेत्रफलमा हामीले हरियाली प्रवर्धन गर्ने र यसलाई चाहिँ एउटा चाहिँ जलवायु अनुकूलन खालका कार्यक्रमहरू अहिले विश्वव्यापी रूपमा चाहिँ जलवायु प्रभावले चाहिँ मानवीय यो विशेष गरेर चाहिँ महिला बालबालिकाहरूलाई चाहिँ जुन चाहिँ आक्रान्त बनाइरहेको स्थिति छ, हाम्रा सिमसारहरू चाहिँ हाम्रा पानीका तालहरू चाहिँ जुन एउटा सुकिरहेको अवस्था छ र यहाँ हाम्रो पनि यो सिमसार क्षेत्र छ र यहाँ हामीले ठुल्ठुला किसिमका भौतिक संरचनाहरू बनायौँ भने चाहिँ हामीले पर्यावरणलाई पनि हामीले चाहिँ नष्ट गर्छौँ कि भन्ने हिसाबले त्यो पर्यावरणको पनि ख्याल गरेर हामीले पर्यावरण मैत्री चाहिँ हाम्रा संरचनाहरू बनाउनुपर्छ भन्ने अभियानका साथ पालिका अगाडि बढिरहेको छ। यहाँ चाहिँ धेरै राजनीतिक पार्टीहरू, थुप्रै सामाजिक सङ्घ संस्थाहरूको चाहिँ यहाँ कार्यक्रम भएको छ र यसलाई चिनाउने गरेको जुन एउटा चाहिँ अभियान छ र यसलाई हामीले अवश्य पनि राज्यले यसलाई चाहिँ नजिकबाट महसुस गरेको छ र अहिले पनि चाहिँ पहिले पनि पर्यटन विकास मन्त्रालयको चाहिँ यहाँ कार्यक्रम थियो भने हाम्रो पालिकाले पनि त्यो ढङ्गले चाहिँ कार्यक्रम अगाडि बढाइरहेको छ। यहाँ विभिन्न जात जाति, भाषा, धर्म चाहिँ संस्कृतिले भरिपूर्ण चाहिँ हाम्रो पालिका रहेको छ। यहाँ चाहिँ मुस्लिम समुदायको बसोबास छ, यहाँ राजवंशी कम्युनिटीको बसोबास छ, यहाँ गणेश समुदायको बसोबास छ, यहाँ चाहिँ सन्थाल समुदायको बसोबास छ, यहाँ चाहिँ आदिवासी जनजाति समुदायको बसोबास छ, यहाँ चाहिँ खस आर्यहरूको बसोबास छ र यो बहुसङ्ख्य जात जाति बसेको ठाउँमा र यसलाई चाहिँ एउटा चाहिँ पहिचानयुक्त चाहिँ अहिले हाम्रो सङ्घीयता सँगसँगै हाम्रो स्थानीय स्तरको पहिचानलाई चाहिँ कचनकवल मार्फत चाहिँ यो पहिचानलाई स्थापित गरेर यसको विकास र यसको मास्टर
त्यसको लागि मास्टर प्लान चाहियो। यो अध्यक्षले भन्नुभयो, राजवंशीले भन्नुभयो, हामीसँग छ होइन।
यसको
यो ठाउँलाई अब पर्यटकले आएर होइन आनन्दसँग 1-2 घन्टा बस्नको लागि कहिलेसम्म चाहिँ पूर्वाधार तयार हो ठ्याक्कै यो ठाउँमा?
अब हाम्रो यो सँगसँगै कचनकवलको होचो ठाउँ सँगसँगै हाम्रो वाडा कार्यालय भएको ठाउँमा चाहिँ हाम्रो 7 बिघा क्षेत्रफलमा चाहिँ हाम्रो त्यहाँ चाहिँ 7वटा पोखरीहरू छन्, सिमसारहरू त्यो बनाउने गरेको त्यसलाई पुनर्निर्माण गर्नेको तयारीमा छौँ। हामीसँग चाहिँ एसियाकै जैविक विविधताले भरिपूर्ण रहेको चाहिँ चारकोसे जङ्गल छ र त्यो जङ्गल यहाँ र चाहिँ एउटा हाम्रो प्राचीन कालदेखिको चाहिँ एउटा भूतेश्वर मन्दिर, शिवालय मन्दिर छ, जहाँ चाहिँ यो आदिवासी समुदायको यहाँका सबै जात जातिको चाहिँ आस्थाको केन्द्रको रूपमा रहेको छ। र हामीसँग यहाँ चाहिँ नजिकै हाम्रो भद्रपुर नगरपालिकामा चाहिँ किचकवध एउटा पुरातात्विक चाहिँ किचकवध पनि छ। यो कोरिडोरलाई चाहिँ हामीले कचनकवल मार्फत चाहिँ यसलाई पर्यटकहरूको चाहिँ एउटा उहाँहरू आउँदा चाहिँ यो हब बन्न सक्ने गरी चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ।
पर्यटकहरूको हब बन्न सक्छ कचनकवल।
हामी आशावादी पनि हुनुपर्छ। विकास भनेको चाहिँ चरणबद्ध तरिकाले चाहिँ विकास अगाडि बढ्ने भएको कारणले हाम्रा प्रयासहरू चाहिँ हाम्रा विभिन्न राजनीतिक दलहरूसँग चाहिँ अन्य सामाजिक सङ्घ संस्थाहरूसँग सञ्चार माध्यमहरू मार्फत चाहिँ म सबैसँग चाहिँ हामीले सम्बन्ध स्थापित गरेर हाम्रो ठाउँलाई राम्रो बनाउने कुरामा चाहिँ सबै नेपालीको यो चाहिँ कचनकवल गाउँपालिकाको मात्रै होइन, म तपाईँको टेलिभिजन मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु, जसरी सगरमाथालाई हामीले चाहिँ यो अग्लो हाम्रो एउटा शिखरको रूपमा, प्रतीकको रूपमा चाहिँ संसारमा चिनेका छौँ र यहाँ कचनकवलको झन्डालाई पनि कचनकवलको विकास र समृद्धि भनेको यो देशको विकास र समृद्धि हो। यहाँ चाहिँ अत्यन्तै उत्पादनशील क्षेत्र पनि छ, हाम्रो मकै धान जस्ता चाहिँ अत्यन्तै खाद्यान्न उत्पादन हुने चाहिँ ठाउँ छ। यो हामीले कृषि पर्यटनसँग पनि कचनकवललाई जोडेर अगाडि जान सक्ने गरेको हाम्रो त्यो चाहिँ प्लान छ। त्यो प्लानलाई हामी चाहिँ यो साकार बनाउने अभियानमा छौँ।
Thank you so much Navrajji.
धन्यवाद हजुर।
आदरणीय दर्शक, एउटा अभियान हामी यहाँबाट सुरु गर्न चाहन्छौँ र म विश्वका पर्यटकहरूलाई पनि भन्न चाहन्छु र नेपालका साँच्चीकै घुम्न चाहने जनताहरूलाई पनि, देशभरिका जनताहरूलाई पनि आग्रह गर्न चाहन्छु, एकपटक तपाईँहरू कचनकवल आउनुहोस्। विश्वको अग्लो सगरमाथा तपाईँहरू चढ्नुहुन्छ, सगरमाथा। त्यसै गरी अब नेपालको सबभन्दा होचो ठाउँ कचनकवल आउनुहोस्, भ्रमण गर्नुहोस्, यो ठाउँ हेर्नुहोस्। अब यो ठाउँमा पूर्वाधार बन्दैछ, यो ठाउँमा विकास हुँदैछ र पर्यटकहरू आएर आनन्दले यहाँ बस्ने, घुम्ने र नेपालको सबभन्दा होचो ठाउँ कुन हो भन्दाखेरि कचनकवल। कचनकवल हेर्नुहोस्, तपाईँलाई हामी देखाउन चाहन्छौँ। आदरणीय दर्शक, तपाईँहरू हेर्नुहोस्, म सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, आदरणीय दर्शक हेर्नुहोस्, कचनकवल हामीले देखाइराखेका छौँ। कचनकवलमा किन घुम्ने, किन आउने, यति राम्रो हावापानी छ, वातावरण छ, त्यसैले कचनकवल आउनुहोस्, घुम्नुहोस्। र सबै दर्शकहरूलाई भन्न चाहन्छु, नेपालको सबभन्दा होचो ठाउँ कचनकवल आउनुहोस्, घुम्नुहोस् र पर्यटकहरूले आनन्द लिनुहोस्।